imagekhabar.com।
आफ्नो देश जाँदैछु, खुसी छु। पहिले अब पुग्नु जस्तो भइरहेको थियो, अस्तिदेखि नै हो। टिकट त महँगो पऱ्यो नि, अब के गर्नु अब।
यो दृश्य न्युयोर्कको जोन एफ क्यानेडी एयरपोर्टको हो, जहाँ पासाङ शेर्पा आफ्नी आमालाई विदाई गर्दैछन्। पासाङकी आमा मिङमा स्वदेश फर्किनु पाएकोमा खुसी त छन्, तर सन्तानसँग अलग हुनुको पीडा उनको अनुहारमा देख्न सकिन्थ्यो। कोरोनाको कहर रहेकै बेला नेपाल जानुपर्ने मिङमाको बाध्यता थियो। उनी यो कुरा स्वीकार गर्छिन्, तर सङ्कटको यो बेला एयरलाइन्सले मनोमानी रूपमा हवाई शुल्क लिएकोमा उनी दुखी छन्। यस्तो पीडा मिङमाको मात्रै होइन, जोन एफ क्यानेडी एयरपोर्टबाट उड्ने अधिकांश नेपालीको पीडा पनि यस्तै छ।
टिकट चाहिँ एकदमै महँगो पऱ्यो, सधैँको झरी 700मा हामीले अप एन्ड डाउन पाउनेमा चाहिँ यसपालि 1600 लाग्यो।
अति बढी भयो यो चाहिँ। अब सम्बन्धित निकायले अब अलिकति ध्यान जाओस् यसमा। अब हामी त तिर्यो तिर्यो, अब आगामी अरू अरू जाने जो यहाँ बसिराख्नु भएको छ उहाँलाई चाहिँ अलिक समस्या नपरोस्।
हामीले त अब पहिल्यै भनौँ न, अब दोहोरो टिकट काटेर आएको मान्छे हो। अहिले अब एकोहोरो चाहिँ अब 1600 तिर्नु भनेको त एकदम गल्ती हो यो।
टिकटको पैसा चाहिँ अझै सस्तो हुनुपर्ने, सुलभ हुनुपर्नेमा यो पहिलाको भन्दा पनि अझै सहुलियत सरकारले दिनुपर्ने अथवा चाहिँ सम्बन्धित निकायले दिनुपर्नेमा अझै पैसा दस्तुर थपेर अब 800-900मा आउने टिकटलाई 1600 हामीले तिर्न बाध्य पारिएको छ।
बुधबार मात्रै अमेरिकाको टेक्सास र न्युयोर्कबाट 246 जना नेपालीहरू स्वदेश फर्किएका छन्। विगत 3 महिनादेखि अमेरिकामा थन्किएका नेपालीहरू आज स्वदेश फर्किएका छन्। स्वदेश फर्कनको खुसी उनीहरूको अनुहारमा देख्न सकिन्थ्यो, तर एउटा पीडा पनि थियो। चर्को भाडा दरले उनीहरूलाई पिरोलिरहेको थियो। Diwakar Bachchan, Image Television, New York.
More news and updates. Subscribe, like and follow